नमस्कार। आज हामी कुरा गर्दैछौँ सेक्सपियरको सायदै सबैभन्दा प्रसिद्ध त्रासदी ह्यामलेटको बारेमा। हेर्नुहोस्, यो केवल बदलाको कथा मात्रै होइन, यो त पागलपन, षड्यन्त्र र एउटा यस्तो गहिरो प्रश्नको कथा हो जसले आज पनि हामीलाई सोच्न बाध्य बनाउँछ। जब सत्यले बदला माग्छ तर विवेकले रोक्छ भने आखिर हुन्छ के? ल आउनुहोस्, यो जटिल कथाको गहिराईमा डुबुल्की मारौँ।
हो, यही प्रश्न नै यो नाटकको मुटु हो। आखिर किन ह्यामलेट, जसलाई आफ्नो बुवाको हत्यारासँग बदला लिनु छ, यति धेरै सोच्छन् र यति ढिलो काम गर्छन्? उनको यही हिचकिचाहट, यही ढिलाइले डेनमार्कको शाही दरबारमा यस्तो विनाशको आँधी ल्याउँछ जसले आखिरमा सबैलाई आफ्नो चपेटामा लिन्छ।
हाम्रो कथा सुरु हुन्छ डेनमार्कको एल्सिनोर महलको चिसो पर्खालभित्र। सोच्नुहोस् त, त्यहाँको हावामा नै षड्यन्त्र र नसुल्झिएको शोकको गन्ध छ। तर यो पारिवारिक शोक मात्र होइन, यो त एउटा राष्ट्रिय सङ्कट पनि हो।
कुरा के हो भने राजा ह्यामलेटको भर्खरै मृत्यु भएको छ, तर शोक मनाउनुको सट्टा उनका भाइ क्लोडियसले तुरन्तै हतार हतारमा राजाकी विधवा रानी गर्ट्रुडसँग विवाह गरेर सिंहासन हडपेका छन्। यो हतारको विवाहले राजकुमार ह्यामलेटलाई गहिरो निराशामा मात्रै डुबाएको छैन, यसले डेनमार्कलाई बाहिरी शत्रु, विशेष गरी नर्वेको नजरमा कमजोर पनि बनाएको छ। मतलब दरबारभित्र र बाहिर दुवैतिर खतरा मडारिरहेको छ।
ल, अब भेटौँ यस कथाका मुख्य पात्रहरूलाई। सबैभन्दा पहिले शोकाकुल र चिन्तनशील राजकुमार ह्यामलेट, त्यसपछि उनका षड्यन्त्रकारी काका क्लडियस, अनि ह्यामलेटकी आमा रानी गर्ट्रुड र दिवंगत राजाको त्यो रहस्यमय भूत। यति मात्रै होइन, राजाका मुख्य सल्लाहकार पोलोनियस र उनकी छोरी ओफेलिया पनि छन्, जसको भाग्य पनि यो शाही नाटकसँग नराम्रोसँग जोडिन पुग्छ।
अब लागौं त्यो घटनातिर जसले वास्तवमा सम्पूर्ण कथालाई अगाडि बढाउँछ। यो एउटा यस्तो क्षण हो जसले ह्यामलेटको जीवनको दिशा र उद्देश्य नै परिवर्तन गरिदिन्छ।
एक रात ह्यामलेटका बुबाको भूत देखा पर्छ र एउटा भयानक सत्यको खुलासा गर्छ। उसको मृत्यु सामान्य थिएन, बरु क्लोडियसले उसको कानमा विष हालेर हत्या गरेको थियो। भूतले ह्यामलेटलाई यो घिनौलाग्दो र अप्राकृतिक हत्याको बदला लिन आदेश दिन्छ। यो आदेशले ह्यामलेटको काँधमा एक असह्य नैतिक बोझ थपिदिन्छ।
ह्यामलेटले बदला लिने वाचा त गर्छन्, तर हतारमा होइन। उनी आफ्नो वास्तविक मनसाय लुकाउन एन्टिक डिस्पोजिसन अर्थात् पागलपनको अभिनय गर्ने निर्णय गर्छन्। त्यो बेला पागलपनको अभिनय गर्नु एउटा चलाक रणनीति थियो, किनकि यसले उनलाई दरबारमा खुलेआम घुम्न, मानिसहरूलाई नियाल्न र कसैले कल्पना पनि नगर्ने कठोर सत्य बोल्ने अनुमति दिन्थ्यो। र जब घुमन्ते कलाकारहरूको समूह आइपुग्छ, ह्यामलेटलाई आफ्नो अन्तिम हतियार भेटिन्छ, एउटा नाटक the माउसट्र्याप, जसले क्लडियसको अपराधलाई सबैको सामुन्ने ल्याउनेछ।
ल, अब हामी नाटकको अलि गहिरो तहमा जाँदैछौँ। विशेष गरी के वास्तविक हो र के भ्रम हो भन्ने बीचको त्यो पातलो रेखाको बारेमा कुरा गरौँ।
एल्सिनोरमा कुरा के छ भने जे देखिन्छ त्यो सत्य हुँदै होइन। ह्यामलेटको पागलपन त्यो त एउटा अभिनय हो। क्लडियसको महान शासन त्यो एक हत्याराको आडम्बर हो र दरबारको त्यो भव्य उत्सव त्यो त भ्रष्टाचार र धोका लुकाउने एउटा पर्दा मात्र हो। यो अपियरेन्स भर्सेस रियालिटी अर्थात् देखावट र वास्तविकता बीचको द्वन्द्व नै नाटकको मुटु हो। एल्सिनोरमा सत्य सबैभन्दा खतरनाक रहस्य हो।
तर ह्यामलेटको सबैभन्दा ठूलो दुविधा यहीँनिर छ। के त्यो भूतमाथि विश्वास गर्न सकिन्छ? के त्यो साँच्चै उसको बुबाको आत्मा हो? Or is it a demon? के यो उसलाई बहकाएर उसको आत्मालाई नरकमा पुर्याउन आएको कुनै शैतान त होइन? हो, यही प्रश्नले ह्यामलेटलाई गहिरो मोरल कन्फ्लिक्ट अर्थात् नैतिक द्वन्द्वमा पार्छ र उसको बदला लिन ढिलाइ हुनुको मुख्य कारण पनि यही बन्छ।
अब केही आलोचकहरूले त के पनि भन्छन् भने यो भूत वास्तवमा भेष बदलेको शैतान अर्थात् डिस्गाइज्ड डेभल हुन सक्छ, जसले ह्यामलेटको चिन्तनशील प्रवृत्तिको फाइदा उठाएर उसलाई विनाशतिर धकेलिरहेको छ। यदि यो सत्य हो भने बदला लिनु न्याय होइन, बरु शैतानको जालमा फस्नु हो। यो दृष्टिकोणले ह्यामलेटको दुविधालाई झनै गहिरो बनाइदिन्छ।
यो ह्यामलेटको एकदमै प्रसिद्ध भनाइ हो र यसले उनको चलाख योजनालाई प्रकट गर्छ। उनी थिएटरलाई एउटा ऐनाको रूपमा प्रयोग गर्न चाहन्छन् जसले क्लडियसको अपराध उसैलाई फर्काएर देखाउनेछ र उसको अन्तस्करणलाई समात्नेछ।
यो नाटकभित्रको नाटक the माउसट्र्याप का खासमा तीनवटा मुख्य उद्देश्यहरू थिए। पहिलो,
भूतको कथा सत्य हो कि होइन भनेर ठोस प्रमाण जुटाउनु। दोस्रो, क्लोडियसलाई प्रतिक्रिया दिन बाध्य पारेर उसको अपराध सबैको अगाडि सार्वजनिक गर्नु। र तेस्रो, एउटा राजाको ज्यान लिनुअघि बदला साँच्चै आवश्यक छ भनेर आफ्नो विवेकलाई पुष्टि गर्नु।
तर यो माउस ट्र्याप दुई धारे तरवार जस्तै भइदियो। हो, यसले क्लडियसको अपराध त उजागर गर्यो, तर सँगसँगै यसले ह्यामलेटलाई पनि राजाको लागि प्रत्यक्ष खतराको रूपमा उदाङ्गो पारिदियो। अब यो लडाईँ गोप्य रहेन। खेल सुरु भइसकेको छ र यसले अन्तिम त्रासदीको लागि मैदान तयार गर्छ।
यही षड्यन्त्रको जालोमा सबैभन्दा निर्दोष शिकार बन्छिन् ओफेलिया। आफ्नो बुवा, भाइ र ह्यामलेट, यी सबै शक्तिशाली पुरुषहरूको आज्ञा र हेरफेरको बीचमा फसेकी उनी उनीहरूको खेलको एउटा दुखद पात्र बन्छिन्। अन्ततः पागलपनमा डुबेर उनको मृत्यु हुन्छ। उनको कथाले देखाउँछ कि कसरी भ्रष्टाचारले सबैभन्दा कोमल जीवनलाई पनि नष्ट गरिदिन्छ।
अब कथाले एकदमै तीव्र गति लिन्छ र आफ्नो हिंसात्मक र अवश्यम्भावी अन्त्यतिर बढ्छ। ह्यामलेटको एउटा गल्तीले विनाशको यस्तो श्रृङ्खला सुरु गर्छ जसरी पहिलो डोमिनो खस्दा सबै खस्छन्।
एउटा आवेगपूर्ण क्षण। ह्यामलेटले पर्दा पछाडि लुकेको व्यक्तिलाई क्लोडियस ठानेर तरवार प्रहार गर्छन्, तर त्यो व्यक्ति पोलोनियस हुन्छ। यो एउटा गल्ती थियो, तर यही गल्ती नै फर्किन नसकिने मोड बनिदिन्छ। यसले घटनाहरूको एक नरोकिने श्रृङ्खला सुरु गर्छ।
अनि यही घटनाको सोझो असर ओफेलियामाथि पर्छ। आफ्नो बुवाको मृत्यु र ह्यामलेटको तिरस्कारले विक्षिप्त भएकी उनको मानसिक सन्तुलन गुम्छ र उनको पानीमा डुबेर मृत्यु हुन्छ।
आफ्नो बुबा र बहिनीको मृत्युको बदला लिन पोलोनियसका छोरा लर्टिज फ्रान्सबाट फर्कन्छन्। ह्यामलेटको ठिक विपरीत, जो धेरै सोच्छन्, लर्टिज तुरन्तै कारबाहीमा उत्रन्छन्। उनी ह्यामलेटको फोइल अर्थात् प्रतिरूप हुन्, एक म्यान अफ एक्सन। र क्लडियसले उनको यही क्रोधलाई ह्यामलेट विरुद्ध आफ्नो अन्तिम हतियारको रूपमा प्रयोग गर्छ।
र अन्त्यमा त्यो भयानक तरबारबाजीको आयोजना गरिन्छ। तर यो सामान्य खेल होइन, यो क्लडियसको अन्तिम षड्यन्त्र हो। लेरेटिसको तरबारमा विष छ र ह्यामलेटको लागि विष मिसाइएको रक्सीको कप पनि तयार छ। तर यो जालले सबैलाई समात्छ। विषले पहिले रानी गट्रुडको ज्यान लिन्छ, त्यसपछि लेरेटिज र ह्यामलेट दुवै घाइते हुन्छन् र अन्त्यमा ह्यामलेटले क्लडियसलाई मारेर आफ्नो बदला पूरा गर्छन् अनि आफै मर्छन्।
डेनमार्कको शाही परिवार समाप्त हुन्छ। अब यो कथाको समापनमा हामी यो विचार गरौँ कि 400 वर्षभन्दा बढी समय बितिसक्दा पनि ह्यामलेटको कथा किन यति सान्दर्भिक र शक्तिशाली छ त?
कारण हो, ह्यामलेटले यस्ता कालातीत प्रश्नहरू उठाउँछ जुन कहिले पुराना हुँदैनन्। के एउटा अपराधको जवाफ अर्को अपराधले दिनु साँच्चै सही हो? सोच्नु र गर्नु बीचको द्वन्द्व के हो? धोकाले भरिएको यो संसारमा सत्य कसरी पत्ता लगाउने र अनियन्त्रित शक्तिले कसरी एउटा राष्ट्रलाई नै भित्रैदेखि खोक्रो बनाउन सक्छ? यी यस्ता विषय हुन् जसले हामीलाई सधैँ सोच्न बाध्य बनाउँछ।